दामी देखेको छ ल। अब म पनि सुदङ गुरुङ जस्तो झरेर वा भर्खर बे भएको जस्तो देख्छु। हाम्रो छोरो पाउने मान्छे भाग्यमानी हुन्छ नि।
अब पहिला नजानु।
के हो त्यो चाहिँ? सोधेर दिने कुरा हो। ल bye bye. Hello everyone, good morning छ, welcome back to my channel. अब सुबी गुरुङ भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन नयाँ भ्लगको सुरुवात मैले गरिसकेको छु र अहिले म छु रामपुरमा दिदीको घरमा र मेरो चाहिँ गुड मर्निङ भइसकेको छ 6:30 बजे आज। र हिजो चाहिँ म यहाँ रामपुर आएको अनि भिनाजु पनि विदेशबाट भर्खर आउनुभएको छ। अनि हाम्रो मित बाबा, मित मम्मी, जुन हाम्रो मम्मी बाबाको मित मितनी हुनुहुन्थ्यो, मित बाबा मित मम्मी पनि यहाँ हुनुहुन्छ। अनि सो त्यही कारण भेट्न पनि आइयो र आज चाहिँ उहाँहरू चाहिँ मन्दिर जानुहुन्छ भने हामी चाहिँ केही कामले ओखलढुङ्गा जाँदैछौँ। सो त्यही हो, नयाँ दिनको नयाँ भ्लगको सुरुवात यसरी भइसकेको छ। भ्लग इन्जोय गर्नुहोला। धेरै धेरै माया सम्पूर्णलाई।
छोरी पसल गर्छ।
ये देखो, ये देखो, पैसावाली देखो।
सासु यतै छ, अस्ति मङ्सिरमा
ब्यागभरि भयो क्या दिदी, अलिकति दिउँ न, ओठिरहेको।
ज्वाइँ त दमदार।
आमा, पैसा त के साह्रो।
हुन्छ, जागिर दमदार भएपछि
भेनाजु भर्खर भर्खर आएको होइन, विदेशी लाउरी भए यता निकाल्ने उता थाप्ने भयो, कस्तो मिलेको।
गएको छैन।
छ यो 500को नोटै रहन्छ, बेलुका सकेछ।
हाई गर्नु दिदी, भ्लगको सुरुवात भयो बिहानबाट।
हाई, आज म मन्दिर जाँदैछु बिहान बिहानै,
मेरो भ्लग हेर्नु होला।
बिर्से बिर्से, अब के गर्नु।
एकदम राम्रो होस्।
कति राम्री भएको छ, के चाहिएर गुरुङ ड्रेसमा। ल हेर्नु त यहाँ लुङ्गी।
2000 कति 80 81 82 82 सालको लास्ट
80 82 साल लास्ट लास्ट दिन आज।
हामी फोटो खिचौँ न यहाँ।
आज। अब राम्रो म देउताको थान जाँदैछु।
फोटो खिच्ने रे कोही कोही त भगवान्।
सरस्वती अलि वर आउनु त।
छोरो चाहिँ कुकम्यान के पकाउनु भयो?
पानी।
लु हेर्दा फोटो खिच्ने रे।
यहाँ फोटो, यहाँ फोटो राम्रो आउँछ।
हाम्रो मम्मीको मित्नी, हाम्रो मित मम्मी उहाँ चाहिँ, हाम्रो मित मम्मीको छोरी दिदी, हाम्रो छोरो ले सेट भइबसेको त के हो।
यता बस्नु नि त।
ल यहीँबाट खिचिदिन्छु। ए फोटो, फोटो खिच्नु बस्नु त्यो भित्रै बस्नु भयो मूर्ति जस्तो।
बाहिर जाने रे।
हाम्रो मित बाबा ह्यान्डसम हुनुहुन्छ मित बाबा।
होइन, झुल्याको फोटो खिच्या भन्छ, यसो गरेको छ त।
आउँछ।
ए उहाँ तल खिच्नु,
झुल्यो गर्थ्यो, आफू पो त्यसो गर्थ्यो त।
बाँसघारीमा हजुर नि जाउँ।
बास खाँदैन उता क्या, उता बिचमा।
आइज छोरी।
दिदी आउनुमा राम्रै फोटो खिचिदिन्छु।
आउनु।
काम के जाँदा फोटो सेसन सुरु हुन्छ यार। मेरो त मेरो ड्रेस हेर्नु न, जगर्समा सुरुवाल लगाएको हिजो सुत्ने बेला दिदीको सुरुवाल टी सर्ट। रामपुरको हाल अहिले यस्तो छ है, बारी बन्दैछ, रोड बन्दैछ। अह बिहान त उठ्नु गाह्रो, उठिसकेपछि त क्या मिठो बास्ना आएको। यता बस्नु न,
कपाल सिद्ध गरेको र
जोडी जोडी खिच्नु विदेशी लाउरी। अनि चार्जमा राख्नु भएन मोबाइल? आउँछ र तपाईँ नि। हाम्रो कान्छा छोरो
आउँछ, आउनु बाबु, आऊ।
उता मान्दैन।
खै हट्नु, बुढा बुढा खिच्न दिनु। अब उहाँ बिचमा बस्नु न, उहाँ अलि उता जाउँ ल, उता रुखमुनि जाउँ न, उता रुखमुनि जाउँ न, उता रुखमुनि।
कहाँ? दुईजनाको मात्रै खिच्ने रे हजुर यता आउनु, दुईजनाको मात्रै खिच्ने।
उहाँ
गाडी आउनु।
वा भर्खर बे भएको जस्तो देख्छु दुईजना।
सिन्दुर हाल्नु हिँडेको आज।
अलि अगाडि भिनाजु हाई भन्नु न।
मन्दिर जाने भइहाल्छ नि, के गर्नु।
आमामा, विदेशी चक्लेट एक मुठी आएको छ हिजो मलाई।
तातो पानी खा।
दिदीले विदेशी चक्लेट मम्मीले ब्यागमा हालिसक्नु भयो होला त्यो, यस्तो काममा कुलो पारेर।
लगाइरहेको
यो तातो पानी हो, मिसा न आधा चिसो।
ढिला भयो।
अनि यो त मेरो ओठ त के होला,
बाक्लो हुन्छ, बाक्लो माथि बाक्लो हुन्छ।
बाक्लै होला यो। हाम्रो छोरो पाउने मान्छे भाग्यमानी हुन्छ नि। म तातो पानी खाइ खाइ त्यहाँ रिल्स हेरिरहेको थिएँ होइन, अनि म यस्तो हेर्छु के भाँडा त यति धेरै छ वरिपरि होइन, अनि मजिरह बस अनि मलाई याद आयो, ओ यो त फिल्म गर्नेवाला कुरा हो। क्या दामी मौसम भएको छ अब चाहिँ घाम निस्केर रामपुर रामपुर जस्तै भए भने जस्तै भए। बाह मम्मी गायब भयो। अब म सोचिरहेको छु यदि गाडी आयो भने होइन, यस्तो भयो भने अब म उता जान्छु गाडी चढ्नको लागि, अनि मम्मी चाहिँ माथि आउनु रे। मम्मी त मोबाइल लानु भएन, चार्ज नभएर यहीँ छ। मम्मी गायब, मम्मी चाहिँ तल एकजना मान्छे भेट्न जानु भएको छ।
मेखे सर कि मेखे सर भन्ने को हुनुहुन्छ उहाँलाई। अनि उहाँ मोबाइल नलिजानु भएको चार्ज नभएर, मम्मीको चार्जर बिग्रियो जस्तो लाग्यो, मोबाइल चार्ज नै भइरहेको छैन। अनि यहीँ चार्जमा छोडेर जानुभएको छ। अनि अब म सोचिरहेको छु म रेडी भएर तल जान्छु होइन। अनि मम्मी मोबाइल लानु भएन, मम्मी माथि आउनुहुन्छ। अनि यस्तो भयो भने त यहाँ त बडा ल्याङ भइहाल्छ। ल अब चाहिँ मेरो काम पनि बनिहाल्यो। 11, 10:30 भयो होला अहिले चाहिँ। हामी चाहिँ ठ्याक्कै ओखलढुङ्गाको सदरमुकाममा मम्मी र म। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो प्यारो ओखलढुङ्गा लेखिएको छ। अब ओखलढुङ्गा सदरमुकाम ओखलढुङ्गाको ओखलढुङ्गा किन भयो भने ओखलढुङ्गाको यो जुन छ नि यो बनाएको यो माथि चाहिँ ढुङ्गा छ जसले यो ढुङ्गा भनिन्छ होइन।
भगवान्ले चिउरा कुटेको ठाउँ।
अनि यो चाहिँ ओखल कुटिरहेको दुईजना मान्छेले ओखलमा मुस्लीले कुटिरहेको। यो ओखल र ढुङ्गा मिलेर यो चाहिँ हाम्रो सदरमुकाम हाम्रो जिल्ला ओखलढुङ्गा बनेको हो। अनि हाम्रो घर यताबाट जानु पर्यो, उयो डाँडाबाट उतापट्टिबाट, जुन चाहिँ अहिले यहाँको बाटो बिग्रेर हामी यता माथिबाट हिँड्ने गरिरहेको छौँ। अहिले चाहिँ हामी जाने यताबाट। अनि रामपुर चाहिँ यता हो जहाँबाट म आज बिहान आएँ। र एकदम पार्क घुम्दिउँ न आमा छोरी भनेर आएको है। अब जे कामको लागि आएको थिएँ त्यो काम पनि बनिहाल्यो, एकदमै खुसी लागिरहेछ, मनमा लड्डु फुट्रे। सो त्यही भएर हामी चाहिँ पार्क घुम्न आएको छ। घाम पनि लागिरहेको छ। बिहान चाउचाउ खाइहाल्यौँ हतार हतारमा आएँ बिहान गाडी आएर। माम चाहिँ हामीले खाएको छैनौँ, अब गएर खान्छौँ होला। अब हाम्रो फेरि ट्रिप भनेको चाहिँ राँगादीपको ट्रिप छ, राँगादीप भन्नु छ रामपुरको ट्रिप छ। अनि दिदीहरू पनि पूजा गर्न निक्लिसक्नु भएको थियो, अब घर जानुभयो कि भएन हो। अब राँगादीपको ए रामपुर फेरि गइन्छ, अनि त्यसपछि चाहिँ बेलुका चाहिँ घरै लागिन्छ। हाम्रो प्लान चाहिँ त्यही छ, अब हेरौँ के हुन्छ। यो मेरो प्यारो ओखलढुङ्गा, यो चाहिँ यो पार्कको नाम चाहिँ सिद्धिचरण सस्टा पार्क हो है। यो माथि पनि छ, यस्तो राम्रो छ हेर्नु न, आनन्द घुम्ने लायक। यो कटेज जस्तो यो घरै नेपालमा हेर्नु न, हाम्रो नेपालमा के भन्नु, यो गाउँ हाम्रो ओखलढुङ्गा जिल्लामै स्विजरल्यान्ड जस्तो घर छ हेर्नु त यहाँ कस्तो राम्रो। यो बिचको यस्तो राम्रो चक्लेट काम बने खुसियालीमा चक्लेट बाँड्दैछन्। यो पनि त्यही चक्लेट हो, यो हिजो भिनाजुले विदेशबाट ल्याउनु भएको चक्लेट दिदीले मलाई दिनुभएको थियो, मैले उहाँलाई दिएको, उहाँले मलाई नै बाँडिरहनु भएको छ। यसरी खिच्ने त हो नि अब भ्लगर छोरीको, यसरी खिच्दा नि हुन्छ अरे क्या फोटो, त्यही भएर यसरी खिच्दा नि हुन्छ। क्यामेरा कस्तो फोहोर लागेछ, केले पुछौँ,
आमा छोरीको आउँछ त त्यसरी खिच्दा।
क्यामेरा पुछौँ। अब यो सिन हेर्नुहोस् ल, ब्याकग्राउन्ड त देखि नै हाल्नुभयो, तर टक्क यहाँनिर बसेर चाहिँ टक्क फोटो खिच्दाखेरि यो पछाडिको सिँढी, त्यहाँ परको थोरै सिँढीको भर्याङ भनौँ कि सिँढी भनौँ, मेरो भाषा अलि अलग छ ल। अनि यो चाहिँ सालको रुख, टक्क यो रोड दामी देखेको छ ल। जस्तो जे भए पनि इन्जोय गर्नुपर्छ। 2082 साल 12 महिना 30 गते भनेपछि 2082 सालको आज अन्तिम दिन यसरी मनाइयो। बडा मजा आइरहेछ, हिँड्न पाइरहेछ, काम पनि बनिहाल्यो। 2082 सालको अन्तिम दिन राम्रो गयो भनौँ। आयो है माथिबाट मान्छे, फेरि मलाई लाज लाग्छ अरे के, फेरि म लाजले भुचुक्कै हुन्छ अरे, को भन्दा म लजाउँछ होला फेरि। त्यहाँ चाहिँ हेर म यहाँ चाहिँ बसेर फोटो खिचौँ त, आउनु त यहाँ तल। अब म पनि सुदन गुरुङ जस्तो झरेर, गुरुङकै सन्तान हो, सुदन गुरुङकै बहिनी भने नि हुन्छ मलाई। ए ओह्रालो झरेँ है अब म यहाँ। अब मेरो फोटो चाहिँ कसले खिचिदिने? वा भ्यू हेर्नु त
के हेरिरहन्छ नि?
कस्तो दामी देखाएको छ भ्यू। यहाँ बसेर फोटो खिच्नु सही हुन्छ। फोहोर चाहिँ जहाँ पनि गर्ने, नेपालीहरू पनि बिहारी इन्डियन भइसक्यो यहाँ।
अहिले लड्यो भने अर्को घाइते है फेरि, लड्यो भने अर्को घाइते है फेरि।
यता चाहिँ फोहोरै मात्र गरे। हाम फाल्नु कस्तो मजा आउँछ।
कताबाट झर्नु त म?
ऊ त्यताबाट झर्दा पनि भइहाल्छ नि।
नाइ,
हेर त्यहाँ सजिलो बाटो छोडेर यताबाट कुद्नु भयो।
के सल्लाहको झोसमा कहाँ झर भनेको के?
चिप्लेडी। अब के हुन्छ भने मैले जस्ट यहाँ एउटा टिकटक बनाएँ होइन, अनि यो भ्लगर पनि परेँ, टिकटकर पनि परेँ, प्लस डान्सर पनि परेँ। सो एउटा पर्फेक्ट डान्सको लागि 12-15 टेक लिनै पर्छ। एभ्री टिकटकर नो है, यो बारेमा चाहिँ मैले भनिराख्नै पर्दैन। सो बिचरा मेरो मम्मी चाहिँ हेर्नु न, मम्मी कति बेर भयो तपाईँ मलाई यहाँ पर्खिनु भएको भन्नु त? एक घन्टा भयो, एक घन्टा भइसक्यो मम्मीले मलाई यहाँ पर्खिनु भएको। कस्तो गर्मी भयो कि नाच्दा नाच्दा ज्याकेटै फुकालेँ मैले। सो कोरियोग्राफी खुद गीत चुज गरेर एउटा। अहिले त के भएको, ट्रेडिसनल कपडा नै लाए पनि वेस्टर्न कपडा लाए नि गीत चाहिँ पुरै पुर्खेली पूर्वेली मनपर्छ क्या। सो ड्रेसअप अनुसारको डान्स मिलाएर हानेको छु। I hope everyone सबैले मन पराउनुहुन्छ होला, I hope so. सबै चाहिँ अब यहीँ पछाडि एक राउन्ड घुमिन्छ, मम्मीको अलिअलि फोटो खिचिदिन्छु। वातावरण चाहिँ एकदम शान्त छ ल, हेर्न सक्नुहुन्छ। हेर्नु त यस्तो राम्रो ठाउँ। अझै यहाँनिर बन्दैछ है, यो साइडतिर चाहिँ बन्न बाँकी रहेछ। भनेपछि त कति राम्रो हुन्छ होला हाम्रो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। म घर आइपुगेँ। म अब यहाँ के देखाउँछु भने सिधै यता देखाउँछु। हेलो दिदी, राम्रै भएर भाँडा माझ्दा कस्तो फिल भइरहेछ?
व्रतको दिन यति धेरै भाँडा माझ्दा साह्रै दुःख लागेको छ।
यो त धर्म काम हो त, पुण्य काम।
छोरा नपाउँदा यति दुःख हुँदो रहेछ। छोरा छोरी पाइदिएको भए।
ए छोरी नपाउँदा यस्तो दुःख भयो?
छोरा पाउनुले
ला ला
दुःख पायो, बिहानभरि मैले माझेको दुःख पायो।
बिहान त छोराले माझे, मसँग रेकर्डै छ बारे। म चाहिँ यस्तो छोरा पाउने भाग्यमानी, ज्वाइँ पाउने भाग्यमानी भन्दा बिहान भिडियो बनाएको मैले आमाले बिल्ला उडाइदिने।
ओ बहिनी ल्याउ न यहाँ टिका लगाइदिनु, म फोटो खिचिदिन्छु तिम्रो।
हजुर होइन, म आफै खिच्छु यसरी। बरु त्यसो पर्दैन, बरु त्यो टिका लगाउँदाखेरि आमाले दक्षिणा दिनुहुन्छ नि, त्यसमा थप्नु क्या आधा।
खिचिदिन्छु भनेको
धेरै होइन, एक दिन गाडी चलाउँछु।
थोरैको चाहियो र।
धेरै होइन, त्यति मात्र जम्मा एक दिन गाडी चलाउँछु थप्नु त। ल लगाइदिउँ ल, मलाई मिस मम्मीले टिका लगाइदिउँ भन्नुभयो कि। टिका लाउने ठाउँ नि कता हो? न मम्मी हेर्न। लु मम्मी यहाँ कति भर्ने, कता भर्ने? ल
पैसा पाउनुलाई
बाउले बोल्नु नि। ए मित बाबाले हुन्छ,
यो दोहोरो बसेर
झन् डबल पैसा आउने भयो।
यता यहाँभित्र
चटपटे खान पुग्ने भयो।
चटपटे खानु मम्मी, पैसा चटपटे खानिदिनु।
यहाँ अर्को मान्छे
के गर्नु लाग्नु भयो?
पैसा आज त बहुत गरम भयो। कहाँबाट
बहुत गरम भयो। उनीको कपडा लाउनु भयो हा पोल्ने।
माथिबाट झिर्नु।
को भयो के अन्त?
यो होइन थियो त कहाँ लग्यो मान्छे? मलाई जानु विदेश गएर जागिर खानु विदेश।
मम्मीले त पल्लोपट्टि लगाइदियो। विदेश गएर जागिर खानु, नेपालमा नखानु मम्मी।
अब पहिलो नजानु।
पहिला नजानु।
वाह वाह वाह, पहिला
ए के राम्रो गर्छ त्यो है त्यो लाख लाख अलिक छर्के लाग्छ
भन्नु
तपाईँको आशीर्वाद लाग्यो।
विदेश रे।
नेपालमा नपाउनु,
विदेश गएर जागिर खानु रे पहिला नआउनु। पैसा कमाएर घर बनाउनु, घर।
बिहे नि गर्नु भन्नु,
मम्मी पैसा कमाउनु, पैसा घर बनाउनु,
पहिला नजानु भने चाहिँ
भागेर मन लाग्दैन।
पैसा कमाएर घर बनाउनु भन्नु न, पैसा कमाएर घर बनाउनु भन्नु न।
के सुन्नु पऱ्यो नि का
खै
पहिला नजानु है। यस्तो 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 बे नगर्नु, बे यस्तो
ऊ त हो।
छो।
बे नगर्नु।
बिहा नगर्नु रे।
त विदेश अब नै त हो।
अरे चाहिँ ठिकै हो, पहिला नजानु।
हो।
मम्मीलाई बडा उयो रहेछ, पहिला नजानु रे कि सिधै ठिक छ।
फुलको पोका तुरेछ क्या।
दिदी तपाईँ पनि ठुलो मान्छे हो र। को तपाईँ नलगाइदिने?
म एकछिन यहाँ कराई मासु सक्छु अब दुईवटा।
करे माझ लगाइदिने?
टिका त लगाइदिनँ, ढोक चाहिँ थप्छु।
टिका त लगाइदिनु, ढोक चाहिँ थाप्छु।
ओ मम्मी, त्यो गरेको कालो लगाइदिनु न।
अब 100 रुपियाँ थप्नु नि यहाँ।
यस्तै त्यो कालो, यस्तो कालो
खै यता हेर त।
तिलक लगाएको छैन, त्यही लगाइदिनु।
तिला
मलाई सानोमा बुकी बुकी हुर्काउने दिदी हो यो।
ए उसलाई त अघि लगाइदिइहाल्छु मलाई पो लगाइदिएन तेरो दुःख।
जिउभरि छेर्दा त्यति।
मलाई तेरो मैले गरेको दुःख उपरान्ती गर मलाई।
बुकेको।
अँ।
ओ मङ्गलम हरि विष्णु आए काखारे नरिहरे आए सोमु आए। पैसा चाहिँ खोलिदिन्छु ल।
त्यही पैसा नि।
अघि त्यो बाहुनले भन्दा गर्दा
लु अब चटपट खान्छ ल।
चटपटे पसल बन्द
छैन बारे हजुरआमा पसल खुल्लै छ।
गहुँ काट्नु गएको आज।
छैन,
किन कहाँ गएको?
तल मसँग
बाजे
झुट बोल रहे हो।
बजारमा जानु नि त। बजारको चटपटे मन नपरेन हिजो गएको।
ऊ छ्यामा छोराको मात्रै फोटो छ। ऊ
मम्मीले क्यामेरा चल्दैन।
आजा
छ्यामा भन्नु त, छ्यामा मात्र
बिहान आएको उतै पठाइदिनु पर्ने रहेछ। राम्रो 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 मलाई कुटेर भेट्दै भएन।
मिठो लाग्छ लाग्दैन? कहाँ लाग्छ मिठो? कहाँ लाग्छ मिठो? कहाँ लाग्छ? माया गर्नु दिया
हामी अमिलो भइसक्यो।
फोटो खिचाएको उहाँ फोटो।
हो।
बल्ल बल्ल फगाएको छ छोरा चाहिँ क्या।
ल ल
जिरो लाएपछि त मलाई त चलेर
के हो त्यो? पञ्चामृत के हो यो? दुधको हो कि? ए दुधको त दुधकै हुन्छ।
अलि
गौत मिचा रहेछ भने चाहिँ म गएँ फेरि मम्मीले कानै सुन्नुहुन्न।
तानेर म त त्यतिखेर भेटेपछि पुर्लुक पारेर फ्यालिराखिदिन्छु भने भेट्दै भेटिनँ।
यो चाहिँ मलाई अस्ति न पासाङ गुरुले सिकाउनु भएको थियो।
फेरि गाडी रोक भए
यसरी ला पोख्यो, सरी सरी,
जिरो पोइन्टमै निकालेर मुनि फुत्तै फ्यालिराखेर आउँछु।
फाटेछ भाइ,
रिसले भन्छ नि के गर्नु, पार्नु सकिँदैन।
फाटेछ फाटेछ।
मान्छे कति मलाई घर
यस्तो कपाल त हुँदैन न मम्मी।
के ल्याएको थियो?
के हो?
के हो मैले त
ला जान्छ मेरो मोबाइल फुट्यो।
सुताएर बसाइ चाहिँ हो,
त्यो बोरा कुनै बाजीमा तल
यो त हिजो ल्याएको थिएँ त मैले, सोध्नु पर्दैन। के हो त्यो चाहिँ?
सोधेर दिने कुरा हो।
दिदीलाई अझै औँसी भाग्दै आयो क्या, खै मम्मीलाई ल्याइदिनु न औँसी भए।
गाली गाली चाहिँ नक्यार कि
यो चुरा त पोस्दैन,
मैले भने नि
असिम जान्छ साट्नलाई, पोसाइदिन्छु म।
ल जाउँ साट्नु साट्नु जाउँ।
त्यही साइजको चुरा लाएर चुरा पस्दैन अरे उतै बाला।
के त पर्दैन।
त्यो पहिला हातमा
उतै छोडेर लगाएको यो यहाँ लगाइदिएन त नि। ऊ चाहिँ खालि
ए छोराहरूले ल्याइदिन्छ खुसी हुन्छ होला भनेर त थर्काउँछ म यहाँ। ए गयो हामी घर छोडेर जाने, हामी हिँड्छौँ।
गाली खाने क्या।
ए तिमीले यो पनि पुग्यो, पर्खिनु पऱ्यो, पाल्टाएर बस्ने हामी घर बनाएर। अब घर लिएर गऱ्यो हामीलाई।
नआउने।
ऊ छिरी आफै छिराइरहनु भएको।
यस्तो। यो चाहिँ नि, यो चाहिँ के गर्नु त फेरि? यहाँ म दुध दुध लाउनु मात्रै लाग्छ।
निकालेर फ्याँक्ने। खोइ लोसन होइन, छिर्छ यही साइजको चुरा हो यो।
छिर्दैन भने जाउँ न तल साट्न। त्यो होइन त, कस्तो ट्याप्प भएको छ त त्यो।
यो ठुलो पनि राम्रो हुँदैन।
यतिको ठिक्क छ त, ठिक्क छ यतिको त।
यहीँ नारीमा मेर्ने हो क्या खास चाहिँ है।
लोसन चाहिँ ल्याउ न।
के हो यो लोसन भनेको?
ल
कति रातो लाउनु, यस्तो प्यान्टतिर पनि लाउनुहुन्छ भनेर। गएँ हामी, बाई बाई। भर्खर बजारमा आएको, फेरि जानु पऱ्यो।
अहिले
बाई बाई बाबा, भिनाजु बाई।
हजुर बाबा,
गुड मर्निङ भइरह भिनाजुको त।
यो कसको रे? यो कसको रे? ओके, कुन्ता देवीको पुलिसको।
आज यति हिँडेको छ, यति हिँडेको छ। भर्खर आएर घर बसेको 5 मिनट भएको छैन, फेरि हिँड्न पऱ्यो। खासमा बोरा चाहिँ पुगेको किन?
खै कोदो ल्याएछ क्या, अनि पुऱ्याइदिनु।
त्यति मात्र बस, त्यतिको लागि हिँड्यो हामी।
त्यत्रो धोक्रा यो कति दुइटा धोक्रा छ
बस यति धौरो पऱ्यो हिँडेको हामी।
होइन? यो त नाच्नुपर्छ कि बजार गएर।
जिन्दगीमा हिँड्नु परेपछि यस्तो नि हुँदो रहेछ। जा अहिले भर्खर आएर बजार डुलेर हिँडेको, ए धोक्रो पुऱ्याउनु हिँड्यो हामी।
अब बिर्सेछ त नि, के हुन्छ बिर्सेपछि अलिकति सम्झायो।
के नै भन्न सक्छु र म अब।
अहिलेसम्म सोध्दै थिएँ त्यो कट्टु चाहिँ।
के उयो हाल्नु बोरा
मैले थाहा नै पाइनँ त, मैले थाहा पाएँ।
कटु भङ परेछ भेनाजुको।
त
बिचरा त्यो सेतोले तानेको
लु त्यो बोरा खोजा।
भर्खरसम्म केही भएको थिएन है, हामी त
भिनाजु।
ऊ यहाँ टुसुको बसेर कसरी लाउँदा हो क्या?
नहेरे पनि।
म चाहिँ यसो यसो गर्दा त भङ्गै छ।
यो ज्वाइँ के भएको सासूको अगाडि भन्छ, बिचराले खोल्या होइन, च्यात्नेको त हो नि।
त्यो 5 वर्ष भयो कि 6 वर्ष भयो त्यो कट्टु ल्याएको।
ओ के हो, चप्पल नि एउटा एउटा छ त, कुन हो?
मम्मी लुगा धोइदिनु है।
मऱ्यो हाँसेर मऱ्यो।
आफू जस्तो यस्तो
यतिलाई खुब हाँस उठ्यो।
भरे मलाई कामले खुसुको होइन भनेर मार्छ।
गुन्द्रुक अलि हाल्छु न, गुन्द्रुक पसिना आएको त।
मम्मीलाई थाहै छैन।
जुवाइको कट्टु च्यातेर कन्डाइदेखि थाहै छैन उसलाई।
के भनेर हाँसेको?
वाङ्गै भइछ उसलाई थाहै।
अब हाँस है, अब हाँस।
अलिकति भए पनि त थाहा पाइँदैन।
भागे।
वाङ्गै छैन।
भेनाजु तपाईँको कट्टु देखाउनु न, कट्टु देखाउनु न यहाँ भुवाङ। आमा आम्मो च्यात्नु पनि थोरा च्याता हो त। आमा बाई बाई।
बाई बाई रे। कहाँ गयो? डल्ली बाई बाई। फेरि भेटौँला। यता फर्कौँ। फेरि भेटौँला।
ओके।
रुखमा सुँगुरको मासु खुवाउँला।
बाई छोरो। ह्यान्डसेक गरौँ न। गुड।
बिस्तारो भए नि त 10 किन त हो त्यो।
मम्मी यस्तो। बाई बाई भिनाजु। म त आउँदिनँ अब त। आएको। आउँदिनँ म त। ल bye bye. So my friend is 6:43, 44 maybe.
कान्छा आइज खै निकाल।
हामी घर आइसक्यौँ। तर भर्खर हाम्रो ल्यान्ड भयो यत्रो सामानसँग। अनि मैले ढोका टक टक खोल्यो। सो आजको लागि यति नै। Thank you so much for watching till then. Love you all. Bye bye. अब नेक्स्ट भ्लग भनेको अफकोर्स भोलि न्यु इयर हो। सो न्यु इयरको आउने नै छ। स्टे ट्युन रहनु होला।